को खेल।
सत्य ल्याउनेहरू दिव्या र शिशिर।
सर्वप्रथम हामीहरूले अनुसन्धानको क्रममा मुना दिदीमाथि लागेको आरोपप्रति हामी क्षमा चाहन्छौँ। गाउँमा चलेको हल्ला शङ्काले गर्दाखेरि हामी भ्रममा थियौँ। हत्यारा स्वयंले उक्त घटनामा मुना दिदीको हात नरहेको र अनुसन्धानबाट पनि यस घटना सम्बन्धित मुना दिदीको कुनै हात नरहेको प्रमाणित भइसकेको छ।
पछि दिव्याले भनेर मात्र थाहा पाएको तपाईँ उसको बाबा होइन भनेर।
काका ल बसौँ। समीर बाबु, तपाईँ त हाम्रो लागि भगवान हुनुहुन्छ। हामीले त दिव्या र मायालाई गुमायौँ भनेर काजक्रिया समेत गरिसकेका थियौँ। तपाईँको कारणले गर्दा आज हाम्रो दिव्या हामीसँग छ। यो साँच्चै नै चमत्कार जस्तै लाग्छ।
दोष जति मुनामाथि थोपार्ने, न सोच न बिना प्रमाण।
कागले कान लग्यो भन्दैमा आफ्नो कान छाम्ने होइन, कागको पछाडि दौडिन्छन्। के गर्नु, हाम्रो घरगाउँलेहरूको बानी यस्तै छ।
त्यही त हरि, मलाई त पहिल्यै विश्वास लागेको थिएन।
कुरा त्यस्तो होइन, यत्तिका वर्षपछि भेट भएको छ, के बोल्ने के नबोल्ने त्यही भएर हो।
अनि मुना, यत्तिका वर्षसम्म किन बिहे नगर्नु बसेकी?
समीर, माया भनेको जीवनमा एक पटक गरिन्छ, पटक पटक गरिँदैन। र मैले जीवनमा माया कसैलाई गरिसकेको थिएँ।
बस न दिव्या।
होइन शिशिर, मलाई एकदम ढिला भइसक्यो, म जान्छु। यहाँ छिरेर जाउँ भनेर मात्र।
मलाई थाहा थियो तिमी यहाँ नछिरिकन जाँदैनौ भनेर, त्यसैले त मैले यो शुभ साइतको कुरा तयार पारेर राखेको छु, किनकि नयाँ कामको सुरुवातमा।
लाज लाग्दैन तँलाई? गाउँलेहरूले शोभालाई तेरो जिम्मा लगाउँदा मेरो शिर कति नुहाइएको थियो, तैँले बुझिस्? रक्सी खाएर अर्काको घरमा जाने त कस्तो छोरा होस्? हामीले तँलाई त्यही संस्कार सिकाएको थिएँ।
ए बुढा, धेरै भाषण नदेऊ। यो गाउँलेहरूलाई के हो चासो भनेको? हाम्रो घरमा जेसुकै गरोस्, बुढीलाई माया गरोस्, पेटोस्, जेसुकै गरोस्, यो गाउँलेको पछि किन लाग्नु पर्यो भने?
मैले के बिगारेको थिएँ र भने? अब गाउँलेले जिम्मा लाएर पठाएको छन्, तिमी सुध्रिनुपर्छ।
सुध्रिने रे? तैँले मलाई अर्थी दिने भइस्। गाउँलेहरूको आँट पाएपछि ठुलो पल्टिने, तेरै माया झ्याग्ने।
मने मने, तँ यहीँ बस। तँ यहाँबाट एक पाइला मात्र अघि बढिस् भने तँ यो घरबाट निस्किनुपर्छ। शोभा यस घरकी बुहारी हुन्। गाउँलेहरूले तेरो जिम्मा लगाएर पठाएका छन्। यदि तैँले यिनीमाथि हात उठाइस् भने नि अब गाउँलेहरू चुप लागेर बस्दैनन्, प्रहरीको जिम्मा लगाउनेछन्।
बुढारी, यो गाउँलेहरू सबैले मलाई मात्रै दोष लाउँछ। ए शोभा, तँ घरमा त भइस्, तर यो घरमा बस्न गाह्रो छ। अब सुरु हुन्छ भाग्यको खेल, बुझिस्? तेरीमा झ्याग्ने।
मैले मेरो भाग्य त बदल्न सक्दिनँ, तर तिमीले मेरो जिन्दगी बिगारिदियौ भने म अब डराउँदिनँ, किनभने मेरो साथमा सत्य र गाउँलेहरूको साथ छ।
बुहारी, तिमी नडराउ। जबसम्म म जिउँदो रहन्छु नि तबसम्म तिमीलाई कसैले केही गर्न सक्दैन। जे नहुनु भयो मने, अब पनि त सुध्रिनस् भने नि तेरो सर्वनाश निश्चित छ।
सर्वनाश सर्वनाश त अहिले होइन, उहिलेदेखि भएको भएको बुढा पनि कस्तो कुरा गर्छ, बुढा भएर बुद्धि।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे नि बाङ्गाका बाङ्गै भनेको यही हो, कहिले नसुध्रिने भयो।
दिव्या, तिमीलाई म अघिदेखि हेरिरहेको छु, एकरो रोइरहेकी छौ। खास कुरा के हो त्यो त मलाई भन। दिव्या, तिमी यसरी चुप बस्यौ भने तिम्रो यो मौनताले मलाई झन् डर लाग्छ। खास कुरा के हो मलाई खोलेर त भन।
शिशिर, मैले मेरो जीवनको पहिलो केस नै हारेँ शिशिर।
दिव्या, आज म त्यहाँ समयमै नआएको भए तिमीलाई जे पनि हुन सक्थ्यो। खास कुरा के हो मलाई प्रष्ट भन।
शिशिर, म भ्रष्टाचारीहरूको जालमा परे। यो केस मैले कसैको पैसाको पावरले गर्दा हारेकी हुँ। जुन कागजपत्रले हामीलाई जित सुनिश्चित गर्थ्यो त्यो त सरकारी कार्यालयबाटै गायब पारिएछ।
यो त सरासर गलत हो। लोकतन्त्रमा पनि यो सब हुनु भनेको त सत्य र न्यायको घाँटी रेटिनु हो। यो सब कसले गर्यो?
जसको हातमा शक्ति छ उसले त एउटा टेलिफोनको भरमा कानुनलाई आफ्नो इसारामा नचाउँदो रहेछ। मलाई त लाग्छ यो समाजमा गरिब र इमान्दारको लागि न्याय बनेकै छैन। यहाँ सत्य पनि पैसामा बिक्दो रहेछ।
होइन, दिव्यालाई किन फोन लाग्दैन? समीर बाबुलाई फोन गर्नु पर्यो। हेलो।
हेलो।
समीर बाबु, सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछु। अनि के छ त भक्ते काका गाउँतिरको हालखबर? धेरै दिनपछि सम्झिनु भयो।
समीर बाबु, यहाँ त सबै ठिकठाक छ, अरू के हुनु, कामकै चतारो छ। अनि बाबु, सहरतिरको हालखबर के छ त?
यहाँ त त्यस्तै छ नि काका, सहरमा दौडधुप, गाउँमा जस्तो हुँदैन। अनि काका केही विशेष कामले सम्झिनु भएको थियो कि?
एउटा कुरा सुनौ भनेर दिव्यालाई फोन गरेको थिएँ, तर दिव्याको फोनै लागेन, त्यही भएर बाबुलाई फोन गरेको।
किन र काका, के भयो?
अब किन भन्नु नि, मनेले बुद्धि बिगारिहालेछ। सबै गाउँलेहरू मिलेर शोभाको जिम्मा हाम्रो मनेलाई लगाइदिएका छन्।
कस्तो जिम्मा भन्न खोज्नु भएको? मैले त केही कुरै बुझिनँ नि काका।
के हुनु र बाबु, मनेले जाँड खाएर राति शोभाको घरमा गएछ, यही कुरा गाउँलेहरूले देखेछन्। अनि शोभा र मने बीच अनैतिक सम्बन्ध भयो भनेर गाउँलेहरूले मनेलाई जिम्मा लगाइदिएका छन्। यही कुरा हो बाबु।
ए, अनि मनेले मान्यो त?
अब नमानेर कहाँ भएर बाबु, गाउँको कुरा हो, मान्नु परिहाल्यो नि, गल्ती आफ्नै मान्छेले गरेको छ।
राम्रो भयो काका, अब मनेले शोभाको जिम्मा लिएपछि तपाईँलाई पनि ढुक्क भयो।
हो नि बाबु, यही कुरा सुनाऊ भनेर मैले दिव्यालाई फोन गर्न खोजेको थिएँ। अब बाबुले यो कुरा दिव्यालाई सुनाइदिनु होला।
हुन्छ काका, म यो कुरा दिव्या आएपछि दिव्यालाई सुनाउँछु।
अहिलेलाई मैले फोन राखेँ है।
हुन्छ काका।
हस् हस्।
भाग्यको खेल।
सँगै बसेर खाऊ न, तिमीलाई पनि ल्याउँछु है।
म एकछिनमा खान्छु, तपाईँ खानु न।
ल भए पनि तस्केर ल्याऊ, म खाँदै गर्छु, तिमी पनि सँगै बसेर खाऊ।
हुन्छ।
ल ल्याऊ ल्याऊ, तिमीलाई पनि ल्याऊ।
बुवा, यो मनेको घरमा पनि के के भएको हो कुनि है? भएको नभएको कुरा यही मनेको घरमा मात्रै हुन्छ।
त्यही त छोरी, मनेको पारा बुझिन सक्नु छ। शोभाको जिम्मा त लियो, तर उनीहरू दुईजनाले घर राम्रो गरेर खाला जस्तो लागेन मलाई।
हो र बुवा, मलाई त लाग्थ्यो मने निकै टाठो छ। हिजो शोभासँग कुरा गर्दा त अर्कै कुरा सुनेको थिएँ। मनेको त घरमा खाने बस्ने ठेगानै छैन रे, कुरा चाहिँ ठुल्ठुलो गर्थ्यो रे।
ठुलो कुरो त गरिहाल्छ नि, त्यो माने नभएको कुरो गर्नलाई त कसैले सिकाउनै पर्दैन त्यसलाई। शोभाको जिम्मा त लियो, त्यो मानेले शोभालाई कतै बिजोग गर्ने त होइन। मनेको मनको भित्री कुरा त मलाई मात्रै थाहा छ।
के छ र त्यस्तो बुवा? हामीलाई त बाहिरबाट हेर्दा ठिकै लाग्छ।
बाहिरी देखाउनेले हुन्छ र छोरी, भित्र त भलुङ्गै छ उसको। ऋणले थिचेको छ, अहिले उसले फेरि नयाँ नाटक गर्दैछ। शोभालाई त सिधै काम गर्ने मान्छे पाएको जस्तो लाग्छ होला उसले।
ए, मलाई त शङ्का नै लागेको थियो। अघि मनेको बुवा पनि दुखी भएर हिँडेको थियो। शोभा पनि कस्तो ठाउँमा फसिन् है बुवा।
आफ्नो घर बलियो छैन, दुनियाँ स्वास्नी बटुल्दै हिँड्छ। हेर्दै जाउँ, यो मनेको नाटक धेरै दिन टिक्दैन।
सही भन्नुभयो बुवा, काम छैन कुरा मात्र बढी।
दिव्या, के भयो? किन दुखी भएर हिँडे कि? के पिर पर्यो?
त्यस्तो केही पनि होइन अङ्कल।
लौ बस, तिम्रो लागि एउटा खुसीको कुरा छ।
कस्तो खुसीको कुरा हो अङ्कल?
तिम्रो मने मामाले शोभासँग बिहे गरेछन्। मलाई तिम्रो बाजेले फोन गर्दै हुनुहुन्थ्यो अनि दिव्यालाई सुनाइदिनु है भन्दै हुनुहुन्थ्यो।
ए हो र अङ्कल, मने मामाले शोभाको सबै जिम्मा लिनु हुनुभएछ?
अँ, अब जिम्मा नलिएर हुन्छ त? त्यो पनि अर्काकी श्रीमती लिएर आएको छ, जिम्मा त लिनु परिगयो नि। तर हेर न दिव्या, मलाई एकदमै खुसी लागेको छ। बिचरा मने एक्लै थियो, घर सम्हालिदिने मान्छे पनि कोही थिएनन्। त्यो शोभा पनि एकदमै लक्षणकी छे, सुशील छे। जे होस् अब मनेको घरमा पनि उज्यालो छाउनेछ अनि तिम्रो हजुरबालाई पनि सुख हुनेछ।
हो नि अङ्कल, अब मने मामाको जिन्दगीमा खुसी छाउने भयो। मलाई यो खबर सुनेर एकदम खुसी लागेको छ अङ्कल।
तिमीले ठिक भन्यौ दिव्या, मनेले ढिलै भए पनि राम्रो काम गरेछ। अब दुवैजना मिलेर राम्ररी घर अगाडि बढाए भइगयो नि। मेरो त्यही शुभकामना छ उनीहरूलाई।
भाग्यको खेल।
दिपा, सुन्यौ त तिमीले गाउँको नयाँ काण्ड?
के सुन्नु, सुन्दै लाजमर्दो कुरा। उता भने उसको बुढा विदेशमा रगत पसिना बगाएर पैसा कमाइरहेछ, यता भने शोभा मनेसँग घरजाम बसाइसक्यो।
त्यही त, यो कस्तो जमाना आयो। बिचरा विदेशमा बस्नेलाई के थाहा, यहाँ स्वास्नीले अर्कैलाई सम्हालेर बसिसक्यो। कमसेकम आफ्नो बुढालाई त पर्खेर बस्नु पर्थ्यो।
यो सबै मनेको चाल हो। उसले के के भनेर चाहिँ लोभ देखायो होला। कस्तो कुलक्षण देखायो कि।
अब यिनीहरूले गाउँमा कसरी मुख देखाएर हिँड्छ होला। मनेले जिम्मा त लियो, सरासर पाप हो। कसैको सिँदुरको इज्जत राखेन।
इज्जत भयो कि भए त्यस्तो काम गर्दैन थिए नि। अब त्यो विदेशमा भएको बुढाले थाहा पायो भने के होला? अब गाउँमा कुरा काट्नु बाहेक अरू के नै बाँकी रहेर।
हो, त्यस्तालाई त गाउँैबाट बहिष्कार गर्नुपर्छ। बिचरा विदेशमा बसेर कमाएको पैसा अर्कैको मोच।
लु भयो, धेरै अरूको कुरा काट्नु हुँदैन, बरु छिटो टिपेर जाउँ।
भाग्यको खेल।
मने त कहाँ हिँडेको?
कहाँ हुनु नि, यसो गाउँतिर हिँडेको।
ए रक्सी खानुको लागि होइन? पर्दैन जान, खुरुक्क बस।
कति गराउन सक्यो हो, क्यार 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 पोथीले ओथ्रो खोजेर।
मैले भनिरहेको छु खुरुक्क बस, तँसँग एउटा सल्लाह गर्नु छ।
अवश्य, के कुरा हो भन्नु।
हेर मने, अब त बच्चा छैनस्, अब सिँगो उम्रदैन, जुरो पलाउँदैन, त यत्रो लाठी भइसकिस्। सधैँ यसरी रक्सी खाएर मात्रै भएन नि, म बुढोले कतातिर भ्याउनु? घरको जिम्मेवारी त सम्हाल्ने गर।
बा, मैले सक्ने त गरिरहेको छु त, जतिखेर नि एउटै कुरो 10 चोटि कराछ कराछ, योभन्दा कति काम गर्नु मैले?
हेर मने, तेरो पहिलाको पनि त घरबार बिग्रिसकेको छ। तेरो यस्तै पारा हो भने अब पनि त घरबार नबिग्रला भन्न सकिँदैन। बरु भएको घरलाई राम्रोसँग सम्हाल्न सिक, पछि पछुताएर केही फाइदा हुने छैन।
हा तेरो बा पनि सधैँ एउटै कुरा ल्याङ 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 ल्याङ, अर्को नयाँ कुरा छैन।
अँ साँच्ची, तँलाई एउटा कुरा भन्छु भनेको थिएँ, पुसुक्कै बिर्सेछु।
किन बा?
दिउँसो दिलबहादुर आएको थियो।
यो घरमा त ढोका पो लगाइरहेछ, कहाँ गएछन् यो घरको मान्छे? ए बारीतिर पो रहेछ। भक्ते, ए भक्ते,
किन ढिले? के भन्न आयो?
के कति कामले हुनु र? मनेले रक्सी खाएको पैसा पनि उधारो धेरै भइसक्यो, म त वाक्क तिक्क भएर कुरो गर्न आएको।
होइन, रक्सी मैले खाएको हो र मसँग पैसा माग्छौ? मनेले खाएको हो, मनेसँग माग, म त दिन सक्दिनँ।
मनेले कति पटक माग्यो तर कहिल्यै दिने होइन पैसा।
त्यो मनेले पनि कति दुःख दिन सकेको हो कुन्नी। म बुढो मान्छेले कति ठाउँमा उधारो तिर्दै हिँड्नु?
के गर्छौ त भक्ते? अब तिम्रो छोरा नै त्यस्तै छ। मैले रक्सी नखा भन्दा कहाँ मान्छ र? उल्टो मसँग झगडा गर्छ, म के गरौँ त?
अब मलाई के भन्छौ? त्यही मनेलाई गएर भन न। तिमी जाऊ, मान्छेको यहाँ काम बित्दो छ, जहाँ गएर जे गर्न मन लाग्छ गर, जाऊ।
के हो यिनीहरूको ताल? छोरो चाहिँ उधारो रक्सी नदिए रिसाउने, पैसा तिर्न नसक्ने, बाउजूले पैसा माग्न आए पैसा दिन्न भन्छ। मलाई घाटा पार्न खोजे जस्तो छ यिनीहरूले।
ए मैले डुबाएँ रे? सारा दुनियाँले खाँदा चाहिँ केही नहुने, मैले अलिअलि उधारो खाएको मैले डुबाएँ रे, त्यसको मात्रै पसल भएको जस्तो। हुँदा हुँदै घरमा पैसा माग्न आउने भयो, त्यसलाई मैले जानेछु।
हेर मने, अब पनि गाउँ गाउँ डुलेर दुनियाँका पसल सखार्दै उधारो खाएर मेरो बदनाम गर्ने हो भने एक दिन म घर छोडेर हिँडिदिन्छु अनि यत्रो खालास।
भाग्यको खेल।
शिशिर, अनि खै त दिव्या नानी?
दिव्या त घर गइसकिन् आमा।
ए झन् तिमीलाई र दिव्यालाई भनेर चिया लिएर आएको? सधैँ त मलाई भेटीवरी कुरा गरेर जान्थिन्, आज त जान्छु पनि नभनी गएछिन्। के तिमीले केही कुराहरू त नराम्रो भनेनौ?
मैले त्यस्तो केही पनि भनेको छैन आमा। आज दिव्या निकै दुखी छिन्।
दुखी किन छोरा? सधैँ हाँसेर बोल्ने मान्छे आज के भयो?
अरू त के हुनु र आमा, आज दिव्याको जीवनको पहिलो केस थियो। तर हाम्रो देशको फोहोरी राजनीति अनि भ्रष्टाचारको कारणले गर्दा हार्न पुगिन्। कसैले पैसाको पावरले गर्दा सत्यलाई दबाइदियो। आज सत्यको हार भएको छ आमा। त्यही कुराले आज दिव्याको मनमा ठुलो चोट परेको छ आमा।
के गर्नु त बाबु, यो हाम्रो देशमा कुनै राम्रो काम गरेर हिँड्छु भनेर राम्रो उद्देश्य बोकेर हिँड्नेलाई सबैले रोक्छन्। यहाँ सत्य पनि पैसामा बिक्न थालेको छ बाबु। बिचारी दिव्या पहिलो गाँसमै दाँतमा ढुङ्गा लागेछ। कति नराम्रो लाग्यो होला उनलाई। कानुनले पनि प्रमाण हुँदा हुँदै अपराधीहरूलाई साथ दिन थालेको छ।
भाग्यको खेल।
आखिर यो जिन्दगीले मलाई कुन मोडमा लिएर पछार्यो। हिजोसम्म यी गाउँलेहरूको नजरमा म बिचरी थिएँ, आज यिनै गाउँलेहरूको नजरमा म नराम्रो बनेकी छु। विदेशमा भएको मान्छेको के दोष? उसले त मेरो लागि रगत पसिना बगाएको होला, तर यो मनेले गर्दा मेरो जिन्दगी लथालिङ्ग भयो। गाउँलेहरूले त कुरा काटिरहेछन्, उनीहरूको लागि त यो रमाइलो गफ मात्र होला, तर मेरो लागि त जिन्दगी र मरणको सवाल हो। भोलि श्रीमान विदेशबाट फर्किएपछि मैले के मुख देखाउने होला? उसले मेरो कुरा सुन्ला कि समाजको कुरा सुनेर धिक्कार्ला? मनेले त जिम्मेवारी लिन्छु भनेको छ, मनेको बाउले पनि सम्झाएको छ, तर के मने साँच्चीकै सुध्रेला? के उसले मलाई यो समाजको विषालु वचनबाट बचाउन सक्ला? यो मनमा हजारौं प्रश्नहरू खेलिरहेका छन्, तर उत्तर एउटै पनि छैन। जे होला होला, अब त पाइला चालिसके, पछाडि फर्केर हेर्ने ठाउँ पनि त छैन। हे भगवान, यो बाटो जतिसुकै कठिनाइ भए पनि मलाई हिँड्ने शक्ति देऊ। कतै यो मेरो निर्णयले सबैको जिन्दगी बर्बाद त हुँदैन।
सुनसानी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो कसैको सपना अपुरो, भाग्यले भाग्यको खेल, भाग्यको खेल। कसको दोष कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज।
कहिले काहीँ भाग्यले नसोचेको बाटो देखाउँदो रहेछ।
अनि ए बुढा, तिमीले एउटा कुरा थाहा पायौ?
बरु बेलैमा पुलिसलाई खबर गर्नुपर्छ है।
कहिले सुख छैन बाँचुन्जेल,
मलाई माफ गरिदेऊ बहिनी।
भाग्यको खेल।
मेरो दोस्रो जीवन उपहार दिनुभयो, तपाईँलाई धन्यवाद समीर।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।